मान्य श्री महेन्द्र राय यादव।
सभामुख सभामुख महोदय, सभामुख महोदय मार्फत म गृहमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु कि सर्लाही जिल्ला बबरगञ्ज गाविस वार्ड नम्बर 3 भागनारायण चौधरीको छोरा नवीन कुमार चौधरीलाई चौधरीको जनस्वास्थ्य कार्यालय सर्लाहीमा कार्यरत थिए खरदार पदमा र स्टोर किपर पनि थिए र 21 गते राति रहस्यमय ढङ्गले उहाँलाई हत्या गरेर त्यही कार्यालयको भराङ मुनि उहाँलाई लट्काइएको थियो र यसपछि त्यहाँको प्रशासन अहिलेसम्म मौनता साधेको छ। हामी आग्रह गर्न चाहन्छौँ कि सरकारले यो छानबिन गरेर दोषीमाथि कारवाही गरोस्। सभामुख महोदय, जब ऊ जिल्ला जनस्वास्थ्य कार्यालयमा उसको बसोबास थिएन, ऊ आफ्नो जिल्ला जनस्वास्थ्य कार्यालयभन्दा बाहिर डेरा लिएर घर लिएर भाडामा बसिरहेको अवस्थामा राति घरबाट उसलाई त्यहाँको केही कर्मचारीहरूको मिलोमातोमा बोलाइयो र उसलाई त्यहाँ भएको जुन गतिविधि जुन स्टोर किपरले गलत काम गर्न मानेन, थारू जाति यसो पनि होइन सोझो हुन्छ, त्यसपछि उसलाई हत्या हुने काम भएको छ। सभामुख भन्न चाहन्छु यो कुरालाई सरकारले समयमै समाधान गरोस्। गर्न सकिएन भने निश्चित रूपमा यसले एउटा सङ्घर्ष र एउटा आन्दोलनको वातावरण बनिरहेको छ। त्यहाँ आम जनतामा यसमा एउटा न्यायको लागि एउटा सङ्घर्ष होइन कमिटी गठन पनि गरेको छ। सभामुख महोदय, यो अब अस्थायी शिक्षकहरू आमरण अनसनमा बसिरहेको छ। विभिन्न चरणमा सरकारले वार्ता गर्ने, सरकारको प्रवृत्ति भनेको कारवाही नगर्ने, त्यस कारणले अस्थायी शिक्षकको मागहरू त्यसको जीवन रक्षाको पनि उद्देश्यले यसलाई माग पुरा गरोस्। त्यस्तै यो देशमा बारम्बार 17-18 पल्ट डाक्टर गोविन्द केसीले आमरण अनसनमा यो देशको लागि, समाजको न्यायको लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा एउटा सही कानुन बनोस् भने यो देशको नागरिकले होइन आमरण अनसनमा बस्नुपर्ने सरकार गम्भीर देखेको छैन। सरकारले अविलम्ब डाक्टर केसीसँग गरेका सम्झौताहरू, यो संसदबाट हुने कामहरू कानुन बनाएर यो देशमा जुन अहिले शिक्षा क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा अनियमितता र अराजकता बढेको छ, स्वाभाविक रूपमा सरकारको एउटा निर्णय हुन्छ, यति रुपियाँ लिने यतिमा होइन भर्ना गर्ने, तर त्यहाँ मनपरी ढङ्गले जुन अहिले स्वास्थ्य क्षेत्रमा होइन जुन एउटा अनियमितता देखिएको छ, अन्यलता देखिएको छ, त्यसकारण उहाँको मागप्रति समर्थन गर्दै राजपा पार्टी नेपालले पनि आफ्नो बैठकबाट यो कुरालाई पास गरेको छ र भन्न चाहन्छु सरकारले गम्भीर भएर यो अगाडि बढोस्। त्यस्तै गौरको घटना जुन भएको छ, स्वाभाविक रूपमा सभामुख महोदय त्यहाँको जुन कार्यालय प्रमुखहरूको लापरवाहीले, सडक विभागको गर्जीवारी कारणले त्यसको होइन छानबिन होस् र त्यस्तै रौतहटमा मात्र होइन धेरै ठाउँमा त्यस्तो खाल्डो खनेर यो देशलाई प्रधानमन्त्रीले भनेको कुरा पनि यहाँ निर्देशन पालन हुँदैन। काठमाडौँको खाल्डोदेखि लिएर तराई मधेसमा सबै ठाउँमा यस्तो स्थिति देखिएको छ। त्यसकारण अन्तमा सभामुख महोदय, एउटा यो सिकेल सेल अनेमिया यो पश्चिमको थारूहरूमा बढी लाग्ने जातीय रोग हो र यसको उपचार जाँचको लागि मात्र काठमाडौँमा व्यवस्था छ। त्यहाँको जनताहरूले हामीलाई भने, त्यहाँका नेताहरूले भन्नुभएको छ यसको जाँचको व्यवस्था नेपालगञ्जमा होस्। धन्यवाद।